तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 13 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 29 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार असोज कृष्ण पितृपक्ष यलागा द्वादशी तिथि दिउँसो अपराह्न 5:50 सम्म रहनेछ। अश्लेषा नक्षत्र बिहान 6:15 सम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। साध्य योग राति 3:22 सम्म रहनेछ। तैतिलकरण अपराह्न 5:50 सम्म, त्यसपछि गरकरण बिहान 6:30 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा बिहान 6:15 सम्म, त्यसपछि सिंह राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा वज्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योग दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि बिहान 6:15 सम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:56 हुनेछ भने सूर्यास्त साँझ 5:50 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज द्वादशी श्राद्ध, मघा श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 4:24 अपराह्न 5:53 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट बिहान 11:55 दिउँसो 1:24 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै घिउ खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:55 देखि बिहान 10:25 सम्म रहनेछ। अमृतबार बेला बिहान 10:25 देखि आज बिहान 11:55 सम्म रहनेछ। शुभबार बेला दिउँसो 1:25 देखि दिउँसो 2:54 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारेको विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले पाँचौं भावमा भ्रमण गर्दैछ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ। तर छिट्टो काम सक्छु भन्दा हतारिएर गरेको काम कार्यको क्षेत्रमा भने केही समस्याहरू निम्तिन सक्ने दिन रहेको छ। आजको दिन आफ्नो ज्ञान अनुसार परिस्थितिहरूलाई सम्हाल्दै अगाडि बढ्नु भएमा कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। आफ्नो सन्तान आफ्नो परिवारसँग नजिकिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ, अन्यथा एक्लोपनको पनि महसुस गर्न सकिएला।
आज व्यावसायिक क्षेत्रमा निरन्तर गर्दै भन्दै आएको क्षेत्रमा नै श्रम खर्चिएर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। आज हौसेर नयाँ क्षेत्रमा लगानी गर्नु पूर्व धेरै सोच विचार चाहिँ गर्नुपर्नेछ भने आज थोरै व्यावसायिक क्षेत्रमा भने व्यस्तता बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा भने कतै खटपट रहेका कुराहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्र मध्यम गतिमा चल्न सक्ने समय रहेको छ। आज कतै यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी काम कार्यहरूलाई जसोतसो पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। तर ठूला ठूला महत्त्वाकांक्षी योजनामा अगाडि बढ्दाखेरि चाहिँ केही बढी सङ्घर्ष गर्नु परेको अनुभव तपाईलाई हुन सक्ने दिन रहेको छ। आज आवश्यकताभन्दा बढी अन्य व्यक्तिहरूले हस्तक्षेप गर्न सक्नेछन्। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। चन्द्रमाले तपाईको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको दिन हो। केही घरायसी समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, घर परिवारसँग आज निकटपन बढाउन सक्ने दिन रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। परिवारमा जमघट हुने कुनै पनि अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुनै दिगो योजनाको क्षेत्रहरूबाट भने क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रबाट सामान्य आर्जन गर्दै बढ्न सक्ने दिन हो। उधारो लेनदेन जस्ता कुराहरूमा थोरै सतर्कता अपनाउनु नै तपाईका लागि राम्रो हुनेछ। आजको दिन विशेष तपाईको प्रेम सम्बन्ध भने सकारात्मक नै रहन सक्ने दिन हो। एकअर्कामा सहयोगी भएर बढ्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिलाई मिलाउँदै पढाइमा समय दिन नसकेला कि भन्ने दिन छ। पारिवारिक थोरै स्वास्थ्य चिन्ता बढ्न सक्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कुनै आर्थिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। आज कुनै मिडिया सम्बन्धी काम कार्यहरू जिम्मेवारीहरू आइलाग्न सक्ने दिन पनि हो भने कार्य व्यावसायिक सिलसिलाले केही यात्रा गर्ने अवसर तपाईलाई जुर्न सक्ने समय छ। आज कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ थोरै शुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज तपाईले थालेका कदममा परिवारजन, दाजुभाइ, दिदीबहिनीहरूबाट सकारात्मक साथ सहयोग पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा पनि भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आफ्नै प्रयासले कार्य र व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। हुन त केही सङ्घर्ष गरेको अनुभव आफूलाई हुन सक्ने दिन हो, तर सङ्घर्ष गरे अनुसार तपाईले सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सकिनेछ। कुनै न्यायिक कार्यक्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ। प्रगतिमूलक पथमा बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ र मेहनत गरे अनुसार आफ्नो दैनिकी आर्थिक पक्षलाई पनि केही मजबुत बनाउँदै बढ्न सक्ने त दिन हो, तर कुनै ठुलै महत्त्वपूर्ण आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनुहोला। तपाईले विश्वास गरेकाहरूबाट नै कतै धोका पाउन सक्ने दिन रहेको छ। आर्थिक गडबडी तपाईले अनुभव गर्न सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रबाट भने केही मान सम्मान पनि अनुभूति गर्न सक्नुहुनेछ। आज कामको सही मूल्याङ्कन गरेर आफ्नो समय दिनु आवश्यक रहेको छ। अन्यथा मूल्यहीन काम कार्यका लागि आफ्नो अमूल्य समय दिनुपर्ने अवस्था नआउला भन्न सकिन्न।
आजको दिन विशेष बोलीमा भने थोरै संयमतापन अपनाउनु राम्रो हुनेछ। पढाइको क्षेत्रमा भने केही अभिरुचि बढ्न सक्ने दिन हो। आज स्वास्थ्य खानपिनका कुराहरूमा थोरै ध्यान पुर्याएर बढ्नु आवश्यक रहेको छ। गृहिणी वर्गहरूका लागि भने घरायसी कार्यक्षेत्रमा थोरै व्यस्तता पनि अनुभव गर्न सक्ने दिन रहेको छ। आज शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नमो नागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक रूपमा तपाईँ नजिक कुनै अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज आफन्त प्रियजनहरू घरमा आगमन हुन सक्ने, नयाँ खुसियाली महसुस गर्न सक्ने दिन रहेको छ र प्रेम र दाम्पत्य सम्बन्धमा पनि आज एकअर्काको मनोभावनालाई बुझ्दै अगाडि बढ्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्रलाई निरन्तरता दिँदै कतै रमाइलो गर्ने क्षेत्रमा पनि सरिक हुन सकिनेछ। आज केही रमाइलो यात्रा गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक क्षेत्रमा गरेको श्रमबाट तपाईले प्रतिफल प्राप्त गर्ने हुँदाखेरि आफैमा आत्मविश्वासका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन कलात्मक रूपमा कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्ना साथीभाइ इष्टमित्रहरूबाट पनि आज तपाईले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईभित्र रहेका सानातिना कमी कमजोरीका पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष पहिले गरेका काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने, थोरै हौसलापूर्वक रूपमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा पनि कारोबारहरू बढ्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि परिवारजनहरूबाट थोरै टाढापनको महसुस गर्न सकिएला। आफूभित्र रहेको अहमभावलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ भने आज कतै काम कार्य व्यवसाय कारोबार जस्ता कुराहरूमा अलमलमा पर्नुभएको छ, के गरौँ कसो गरौँको भावना रहेको छ भने आफ्नो दाम्पत्य सम्बन्धबाट उचित सरसल्लाह लिँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि भने अध्ययनप्रतिको लगावमा थोरै कमी महसुस गर्न सक्ने दिन रहेको छ भने कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा चाहिँ थोरै सावधानी रहने कोसिस गर्दा राम्रो। तपाईको मेहनत श्रम अनुसार कार्य व्यावसायिक क्षेत्रमा केही न केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले पनि होसियारीपूर्वक अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आजको दिन थोरै बढी बोल्न सकिन्छ कि भन्ने दिन हो। अरूलाई अर्ती उपदेश दिने कार्यहरू नगर्दा नै राम्रो हुनेछ। अनावश्यक कतै फजुल खर्च बढ्दिन सक्ने समय छ। विशेष आफ्नो धनमा चाहिँ विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ भने आजको दिन सकेको काम कार्य गर्नुहोला, नसकेको काम कार्यलाई लिएर धेरै बोझ नबढाउनु नै तपाईका लागि राम्रो हुनेछ। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्ने कार्य नगर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईको आर्थिक पक्षलाई मजबुत बनाउनका लागि बढी प्रयत्नशील रहेर बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक लाभ मिल्ने क्षेत्रमा हात हाल्न सक्ने दिन पनि हो। आज तपाईले प्रयत्न गरे अनुसार र अपेक्षाकृत आफ्ना साथीभाइहरूबाट इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। दैनिकी आर्जनमा थोरै भए पनि वृद्धि महसुस गर्न सक्ने दिन रहेको छ भने आजको दिन काम कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। मेहनत ज्यादा गर्नुपर्नेछ, तर मेहनत गरे अनुसार उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्ने, उपलब्धिले गर्दाखेरि जोस जाँगर कायम रहन सक्ने दिन पनि रहेको छ। आज आफ्नै प्रयासले व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। आज वस्तु खरिद बिक्रीका लागि दिन भने सकारात्मक नै रहेको छ। पूर्वकृत गरेको लगानीको पक्षबाट पनि।
केही न केही फाइदा उठाउँदै बढ्न सक्ने दिन रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूलाई मिलाउँदै बढ्न सक्ने हुँदाखेरि खुसी अनुभूति पनि गर्न सकिनेछ। आज परिवारका ठूला सदस्यहरूले केही मार्गदर्शन दिन सक्ने दिन पनि हो। प्रेम सम्बन्धमा सुमधुर सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन समग्रमा सकारात्मक रहनेछ। आज कर्मभावमा चन्द्रमाले गोचर गर्ने दिन हो। आफ्नै प्रयास र आफ्नै बलबुताले कर्मक्षेत्रलाई उज्जवल बनाउँदै बढ्न सकिनेछ। मेहनतको परिणाम तात्कालिक रूपमा नमिले तापनि आजको मेहनतले निकट भविष्यमा नाम दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै राम्रो सामाजिक जिम्मेवारीहरूलाई आज वहन गर्नुपर्ने अवस्था पनि रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि उत्तिकै सक्रियता पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष कुनै निर्णय लिनु पूर्व तपाईँले थोरै सोच विचार गरेर परिवारसँग छलफल गर्दै बढ्नु आवश्यक देखिएको छ। प्रेमीको साथ सहयोगले गर्दाखेरि आजको दिन कार्यक्षेत्र, व्यावसायिक पक्ष कुनै पनि समस्यामा आज समाधानका उपायहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगाव बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभुत्व जमाउँदै बढ्न सक्ने दिन हो। गरिब दीन दुखी असहायलाई केही सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रतीक्षा गरे अनुसार ढिला सुस्ती भए तापनि केही उपलब्धि भने प्राप्त गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने आज गरिब दीन दुखी प्रति केही सहयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो। कार्य व्यावसायिक क्षेत्रमा दैनिकी जिम्मेवारीहरूलाई जसोतसो पूरा गर्दै प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आजको दिन आफ्नो व्यक्तिगत कार्यभन्दा पनि अरूका लागि अलि बढी समय खर्चिनुपर्ने अवस्था देखिएको छ। समयलाई विशेष व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दिन त्यत्तिकै खेर नजान सक्नेछ। आज लगनशीलताले उपलब्धिहरू प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने कुनै नयाँ क्षेत्रमा झट्ट हात हाल्दाखेरि चाहिँ तपाईँले थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोस्। कुनै शुभ निर्णय लिँदाखेरि तपाईँले शुभ अशुभ समयलाई ख्याल गर्दै बढ्नु आवश्यक पनि रहेको छ। केही नकारात्मक घटनाहरूले कतै मनोबल कम गर्न सक्छ कि भन्ने दिन हो। ती कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय रहनेछ भने आज आफन्त प्रियजनहरूबाट कठिन परिस्थितिमा साथ सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा सकारात्मक सम्बन्ध बनाउने कोसिस गर्नु राम्रो हो। आज पढाइको क्षेत्र मध्यम रहनेछ भने स्वास्थ्यमा थोरै विचार पुर्याउनुहोला। शुभ अङ्क आजको लागि 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको आर्थिक आर्जनको पक्ष सामान्य देखिएको छ, तर केही बढी खर्च भइदिन सक्ने दिन हो। त्यसैले आर्थिक आर्जन अनुसार व्ययलाई व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। आज अपरिचित व्यक्तिहरू नजिकिन सक्नेछन्। ती कुराले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा कतै अलमलमा पर्न सकिन्छ कि सजग रहनुहोला। तपाईँले दैनिकी रूपमा गर्दै आएको काम कार्यको क्षेत्रमा श्रम खर्चिँदै बढ्नुहुन्छ भने उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आकस्मिक रूपमा आइपर्ने समस्याहरूले चाहिँ कतै अलमलाउन सक्ने दिन पनि रहेको छ। मानसिक रूपमा थोरै अस्थिरतापन महसुस गर्न सक्ने, शारीरिक रूपमा आजको दिन शिथिलतापन महसुस गर्न सक्ने दिन रहेको छ। कतै तपाईँ यात्रा गर्दै हुनुहुन्छ, आफ्नै सवारी साधनको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु आवश्यक देखिएको छ।
नोकरीजन्य काम कार्यको क्षेत्रमा भने केही चुनौती आइ नै परे तापनि तपाईले समाधान गर्दै बढ्न सक्ने दिन हो। आजको दिन आर्थिक लेनदेन जस्ता कुराहरूमा सतर्कता अपनाउनु पर्नेछ। लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। अध्ययनको पक्ष भने सामान्य रहेको छ। आफ्नो स्वास्थ्यप्रति थोरै चिन्ता चाहिँ बढ्न सक्ने दिन हो भने आजको दिन समग्रमा मध्यम दिन रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि समस्या चुनौतीहरूलाई पन्छाउँदै व्यावसायिक क्षेत्रमा तपाईँ एक कदम अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो व्यावसायिक क्षेत्रलाई अझ वृद्धि, अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। व्यावसायिक कारोबारहरू चाहिँ अलिक बढ्न सक्ने दिन रहेको छ। आफूलाई व्यस्त महसुस पनि गर्न सक्ने दिन रहेको छ। तर आज आर्थिक लेनदेनमा थोरै तपाईँले हेलचक्राइ गर्न सक्ने दिन हो। ती कुराहरूमा सजग रहनुहोला। तपाईँको दैनिकी आर्थिक आर्जनको पक्ष भने आज तीव्र रूपमा बढ्न सक्ने दिन रहेको छ। कहिलेकाहीँ मनले कतै गलत नेतृत्व गर्न सक्नेछ, ती कुराहरूमा सजग रहनु राम्रो हुनेछ भने आज भोग विलासिताका कुराहरूमा चाहिँ कतै खर्च पो बढी भइदिन सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा पनि विचार पुर्याउँदै बढ्ने कोसिस गर्नुहोस्। गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा व्यस्तता नै बढे तापनि नयाँ उमङ्ग महसुस गर्न सक्ने, केही खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ। आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा कुनै अनमनका कुराहरू चलिरहेका थिए भने ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही रचनात्मक कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। आज कार्य व्यावसायिक क्षेत्र अनुकूल रहनेछ। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँ भित्र रहेको हिम्मत साहसले कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ। हुन त आज लेनदेन जस्ता कार्य व्यावसायिक क्षेत्रमा केही चुनौती, केही जटिल समस्याहरू पनि आइपर्न सक्ने दिन हो। तर आफ्नै प्रयत्नले समस्याहरूलाई समाधान गर्दै उपलब्धि हासिल गर्दै बढ्न सक्नुहुनेछ। कुनै अवसरहरूको सूचना तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरको सही मूल्याङ्कन गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने आज गर्दै भन्दै आएका कार्यक्षेत्रबाट उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहेको छ। आफ्नै बलबुताले कार्यक्षेत्रलाई अझ प्रबल र सबल बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज कुनै कारोबार जस्ता कुराहरूबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो। आफ्ना साथीभाइहरूसँग पनि सकारात्मक भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तर आज आफैमा थोरै अहमभाव बढ्न सक्ने दिन हो। ती कुराहरूलाई थोरै कन्ट्रोल गर्दै बढ्नु आवश्यक रहेको छ। आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै देखिएको छ भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक रूपमा प्रस्तुत हुनु आवश्यक रहेको छ। आज अध्ययनको क्षेत्र अनुकूल नै देखिएको छ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।